तपाईँ खास विवाहित कि अविवाहित, ल ठ्याक्कै भनिदिनुहोस्।
म विवाहित हो।
ए विवाहित हो है? त दर्शकहरूलाई त थाहा छैन नि त तपाईँ विवाहित हो भन्ने त। तपाईँ सानो एकदम चञ्चले मान्छे रे है,
हो त नि, चञ्चले हो म।
नाङ्गै हिँड्नुहुन्थ्यो रे।
आमा ना, हजुरले नि लुगा लगाएर आउनुभयो र कस्तो कुरा गर्नुहुन्छ? नाङ
मैले सुनेको अलि ठुलो हुन्जेलसम्म पनि अलि हो कि होइन? तपाईँको एकजना नजिकका साथीले भन्नुहुन्थ्यो, ए प्रकाश त 5 क्लाससम्म पढ्दा त एउटा नाङ्गै हिँड्थ्यो भन्नुहुन्थ्यो
त्यो त कसले गफै हान्थ्यो हो त्यो, होइन?
होइन?
त्यो त सुत्दाखेरिमा होला।
सुत्दा फेरि तपाईँ खुसी हुनुहुन्छ जे होस् उहाँ।
खुसी ए भाइरलको बुढी, भाइरलको बुढी भनेर बोलाउँछन्, जिस्काउँछन्।
ए गाउँमा है भनेपछि उहाँको नामै चेन्ज भयो त भाइरलको बुढी।
त्यही हो। भाइरलको बुढी कतै
तपाईँ यति धेरै भाइरल भएपछि, यति धेरै दर्शकको माया पाएपछि चाहिँ गाउँतिर अझै जानु भएको छैन होला है सायद।
छैन नि म गएको, त्यही
र इप्सलजीसँग भन्नुभयो, अहिले इप्सलजीका र तपाईँका टिकटकहरू पनि एकदमै निकै बजारमा होइन हेरिन्छ, दर्शकले मन पराइदिनु भएको छ र धेरैले भन्नुहुन्छ यो जोडी होइन, यो प्रेम जोडी हो कि क्या हो होइन, यो जोडीलाई त पछि गएर सधैँभरि यस्तै देख्न पाइयोस् भनेर शुभकामना पनि दिएको देखिन्छ। तपाईँले पनि हेर्नुहुन्छ होला ती कमेन्टहरू यसो फुर्सदमा होइन?
हेर्छु, हाँस्छु हामी एक्लै।
के हो खास तपाईँको यो वास्तविकता बताइदिनुहोस् न, आज दर्शकलाई खुलाइदिनुहोस् न हाम्रो मिडियाबाट।
त्यो माया हो सबैको, त्यो उहाँहरूको माया। अब हामी एउटै उमेरको, एउटै गाउँको, एउटै थर, अब बाहुन बाहुन होइन, इष्टमित्र, अनि त्यही भएर एउटै ठाउँ मिलेको, गोत्र मिल्दैन, सबै एउटै भएर अनि त्यही भएर होला माया गरिदिनु भएको हो कि त्यो रिलमा हो।
ए सबै चिज मिलेको रहेछ है तपाईँको र इप्सलमा। रिलमा यो रियल्समा चाहिँ के छ तपाईँको र इप्सलको सम्बन्ध? यो रिल्समा चाहिँ दर्शकले यसरी दिनुभएको छ, रियलमा चाहिँ? दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेक्साई टिभी नेपाल। तपाईँहरूमा आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि हामी तपाईँहरूमा आज नयाँ पाहुनाका साथ नयाँ भिडियो लिएर आइसकेका छौँ। हाम्रो फ्रेममा देखिसक्नु भएको छ एकदमै ह्यान्डसम होइन, मान्छे पनि ह्यान्डसम, गीत पनि एकदमै मिठा गीत गाउने, अहिले पछिल्लो समयमा लाइभ दोरीमा धेरै देखिने अनुहार प्रकाश अधिकारी हुनुहुन्छ। आउनुहोस्, उहाँले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ प्रकाशजी, के छ आराम?
धन्यवाद। म सन्चै छु, तपाईँहरूले कस्तो?
सन्चै आरामै हुनुहुन्छ होइन?
म सन्चै छु।
व्यस्त हुनुहुन्छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ बढी? त्यही लाइभ दोरीतिर होला सायद।
लाइभ दोरीतिर अलिअलि अलिअलि यति यति रेकर्डिङतिर त्यस्तै छ।
रेकर्डिङ र लाइभ दोरीले एकदम व्यस्त बनाइदिएको छ हाम्रो प्रकाशजीलाई अहिले।
अब एकदम व्यस्त त भन्न मिल्दैन, अलिअलि ठिकै छ भनौँ न, ठिकै छ।
ठिकै छ। तपाईँले खासमा गर्नुभएको छ काठमाडौँ, जब तपाईँले मिडियामा होइन अन्तर्वार्ता दिनुभयो, लाखौँ दर्शकले मन पराइदिइसकेपछि लाइभ दोरीमा आउनुभयो, आएपछि यति जति गाएँ भन्ने याद छ दोरीहरू?
कति भयो? मैले त आफैले त के गिन्ती गर्नु, पहिला पहिला सुरुमा आएको बेला डर लाग्थ्यो, त्यहाँदेखि अब गिन्ती गरेर होइन कति भयो होला, 100 भन्दा बढी भयो क्या।
र बजारमा त हल्ला छ नि अहिले त लाइभ दोरीमा धेरै कमाउने मध्ये एउटा प्रकाश अधिकारी पनि पर्नुहुन्छ भन्ने छ नि त, के छ साँच्ची हो?
ए सुखको गोजीमा सुखको छैन, गोजीमा सुखको छैन, त्यत्तिकै त्यो हल्ला हो। हल्लाको पछाडि नलागौँ। अहिले बजारमा त हल्ला मात्रै छ, जे पनि
पैसाभन्दा बढी हल्ला है बजारमा
हल्ला छ। कसैलाई घर बनाइदिए भन्छन्, कसैलाई केही भन्छन्, अब मलाई पनि केही दिनमा घर आउँछ भन्छन् होला, त्यस्तै हो। हल्लाको पछाडि लाग्ने होइन।
भनेपछि त्यति धेरै छैन कमाइ यो क्षेत्रमा कि प्रकाशजीको उसमा छैन खल्तीमा?
मेरो खल्तीमा छैन, अरूकोमा होला, तर कमाइ मेरो खल्तीमा छैन।
यति धेरै माया पाउनु भएको छ, अथाह माया छ होइन, कसरी सम्हाल्नु भएको छ यो दर्शकको मायालाई?
सम्हालिरहेको छु। कसरी सम्हाल्नु, कसरी कसरी सम्हाल्नु, त्यसरी सम्हालिरहेको छु। कसरी हो
जसो अहिले त भनिन्छ नि अलि गर्लफ्रेन्डका पनि अलि लाइनका लाइन छन् भन्ने सुनिन्छ, के हो? अब त भाइरल भएपछि त होइन तरुनीहरू पनि निकै पछाडि हुन्छन् भन्ने पनि छ, यो पनि हल्ला हो कि हल्लै भन्नुहुन्छ होला सायद यो पनि।
यो पनि हल्लै हो। मन पराउँछन् होला पराउन त, तर म सोझो तरिकाले बोलिदिन्छु, बहिनी भनिदिन्छु, दिदी भनिदिन्छु, अनि त्यस्तै साइड लाग्छ नि। त्यही हो,
कतिको आउँदो रहेछ नि पर्पोज यतिकिन अलि चर्चित भएपछि त अलि पर्पोज आउँछ भन्छन् नि, यो खास के हो खास यथार्थ?
त्यही त नि, फुलेको फुललाई सबैले टिप्न खोज्छन् होइन, फुलेको छैन भने त त्यो खाली हाँगालाई त कसले भाँच्छ, के कसले के गर्छ। त्यही भएर नि त्यो अलिकति चर्चित सबैको माया पाएपछि मायाले पनि गर्दा होला, त्यो लपैले हो भन्न पनि त्यो नेगेटिभ पाराले जान भएन, तर चाहिँ माया गर्नुहुन्छ। कुनै कुनै एउटा बुवाले चाहिँ लास्टै बुवाहरूले पनि माया गर्नुहुन्छ। बाटोमा हिँड्दाखेरि झ्याम्म अँगालो हालेर मेरो यहाँ टोकिदिनु भएको छ एउटा बुवाले होइन, म बाटोमा हिँड्दै गर्दा झ्याम्म अँगालो हालेर मेरो यहाँ टोकिदिनु भएको छ।
त्यतिसम्म माया गर्ने है फ्यानहरू हुनुहुन्छ, अङ्गालो हाल्ने होइन?
त्यस्तो गर्नुहुन्छ।
हिँड्दा हिँड्दै छु भने नि बाटोमा त अब कसरी चिन्नुहुन्छ थाहा छैन। एउटा बुवाले चाहिँ मैले एक्कासी नसोधेर झ्याम्मा अँगालो हालेर यहाँ टोकिदिनु भयो क्या। अनि बुवा किन गर्नुभएको यस्तो भन्छु, होइन मैले हेरिरहेको छु बाबु, एकदमै प्रगति होस्, तिम्रो देवी देवताले रक्षा गर्नु, मेरो आशीर्वाद लागुन् भन्नुभयो। हिँड्दै राख्नुभयो क्या, केही नि नबोलेर। मनमा कति अर्कै अर्कै लागेपछिसम्म त्यस्तै गर्नुहुन्छ।
अनि लेडिजहरू त आउनु भएको छैन, कतिको हुनुहुन्छ लेडिज फ्यानहरू चाहिँ तपाईँका यसरी?
लेडिज फ्यानहरू पनि हुनुहुन्छ, टन्नै हुनुहुन्छ।
त्यसरी अङ्गालोमा चाहिँ आउनु भएको छैन उहाँहरू।
अँगालोमा त के आउनु, अलिकति कुराहरू गर्नुहुन्छ। माया त्यही हो, सबैको दर्शकहरूको माया सबै एउटै हो।
तपाईँले दोहोरी गाए मध्येमा होइन सबैभन्दा कुसँग दोहोरी गाएको चाहिँ दर्शकले मन पराइदिनु भएको छ?
भाउजूसँग अस्मिता डल्लाकोटी,
अस्मिता डल्लाकोटी है।
अस्मिता डल्लाकोटीसँग नि सुस्मिता छेत्री अनि सबैसँग मन पराउनु भएको छ। युप्सलसँग नि धेरै मन पराउनु भएको छ, सबैसँग मन पराउनु भएको छ। रेजिना परियारसँग अहिले त फेरि रेजिना दिदीको मेरो दोहोरी आएको थियो, धेरै खोजिराख्नु भएको छ, पार्ट 2 गर्न भ्याए होइन। त्यही
र इप्सलजीसँग भन्नुभयो, अहिले इप्सलजीका र तपाईँका टिकटकहरू पनि एकदमै निकै बजारमा होइन हेरिन्छ, दर्शकले मन पराइदिनु भएको छ र धेरैले भन्नुहुन्छ यो जोडी होइन यो प्रेम जोडी हो कि क्या हो होइन, यो जोडीलाई त पछि गएर सधैँभरि यस्तै देख्न पाइयोस् भनेर शुभकामना पनि दिएको देखिन्छ। तपाईँले पनि हेर्नुहुन्छ होला ती कमेन्टहरू यसो फुर्सदमा होइन, के हो खास तपाईँको यो वास्तविकता बताइदिनुहोस् न, आज दर्शकलाई खुलाइदिनुहोस् न हाम्रो मिडियाबाट।
हेर्छु, हाँस्छु हामी एक्लै। त्यो माया हो सबैको, त्यो उहाँहरूको माया। अब हामी एउटै उमेरको, एउटै गाउँको, एउटै थर, अब बाहुन बाहुन होइन, इष्टमित्र, अनि त्यही भएर एउटै ठाउँ मिलेको, गोत्र मिल्दैन, सबै एउटै भएर अनि त्यही भएर होला मन पर माया गरिदिनु भएको हो कि त्यो रिलमा हो।
ए सबै चिज मिलेको रहेछ है तपाईँको र इप्सलमा। रिलमा यो रियल्समा चाहिँ के छ तपाईँको र इप्सलको सम्बन्ध? यो रिल्समा चाहिँ दर्शकले यसरी दिनुभएको छ, रियलमा चाहिँ
रियलमा म इष्टमित्रको छोरा, ऊ इष्टमित्रको छोरी, म तिमी भन्छु, ऊ तपाईँ भन्छ, त्यस्तै हो।
भनेपछि इष्टमित्रका छोराछोरी हुनुहुन्छ।
हामी इष्टमित्रको छोराछोरी, कुनै नाता जोडिन्न क्या, त्यो हुन्छ। त्यो म तिमी भन्छु, ईश्वरले तपाईँ भन्छ, त्यस्तै हो, केही छैन। त्यो दर्शकले माया गरेको त्यो जोडी हो नि त हाम्रो।
तपाईँ तिमी र तपाईँमा चलिरहेछ।
तिमी र तपाईँमै चलिरहेछ हाम्रो, त्यस्तो छैन केही नि।
त्यस माया गर्नुपर्छ होइन, अझै माया गरिदिनु पर्ने हुन्छ होइन।
दोहोरीको जोडी हो यो, जहिले पनि माया गरिराख्नु होला होइन यो जोडीलाई। अब अरू चाहिँ अब त्यो भन्न सकिँदैन, त्यो दोहोरीको जोडी हो, रिलको, त्यही हो।
कति महिना भयो अहिले काठमाडौँ आएर यसरी गीत सङ्गीतमा लागेको चाहिँ? ठ्याक्कै 3 महिनामा है, 3 महिनामा यत्रो भ्याइ नभ्याइ यति धेरै दर्शकको माया पाउनु भएको छ
अब 3 महिना पुग्न लाग्यो। मैले त पहिलादेखि नै हो, तर सङ्घर्ष धेरै गरेको। म पहिला पनि आएको थिएँ काठमाडौँ, आएर रुम लगेर बसेर म कति ठाउँमा सङ्घर्ष गरेर गई, जाँदा जाँदा नै मैले मौका नपाएको के, गाउन्न कि त्यस्तो लागेको रहेछ, मेरो क्षमता देखाउन नसकेर फेरि फर्केर गाउँ गएँ।
हो है।
त्यही
खास यति किन म यो अलि पछाडिका कुरा गर्न चाहेँ होइन, विगत जसरी भाग्यजीले तपाईँलाई भेटाउनु भयो होइन, लिनु कस्तो अवस्थामा भेटाउनु भयो कि तपाईँले फोन गरेर बोलाउनु भएको थियो कि के हो त्यहाँनिर चाहिँ यति किन थोरै?
होइन, फोन गरेर के बोलाउनु, म त दाइ भाग्य दाईसँग त म त जिन्दगीमा मरेको दिनमा पनि भेटौँला सोच्थिनँ त्यस्तो। उहाँ त एकदमै ठुलो पत्रकार जस्तो लाग्थ्यो मलाई होइन, ठुलै लाग्छ अहिले पनि ठुलै हो उहाँ।
अहिले लाग्दैन?
अनि उहाँको त भ्युसहरू त्योहरू सब्सक्राइबहरू हेर्दाखेरिमा त अचम्मै लाग्छ। त्यही भएर उहाँसँग अरूसँग भेट हुन्छ होला, भाग्य दाईसँग भेट हुन्न जस्तो लाग्थ्यो, तर भाग्यवश कसो कसो गरेर भेट हुने रहेछ कि, जुर्ने रहेछ, जुरो त्यो दिनमा म घुम्दै जाँदा झ्याम्मै जुरो।
र के थियो तपाईँले यो बेच्दै गर्दा होइन, गलैँचा बेच्दै गर्दा तपाईँ गाउँदै गर्दा साँच्चीकै उहाँले देखेर लिनुभयो कि कसैले होइन यो भाइले कहीँ त्यही गाउँठाउँकाले यसरी गलैँचा बेच्छ गाउँछ, ए भाग्यजी एउटा ल्याइदिनु पर्यो भनेर आउनुभयो कि के छ यसबारेमा खुलाइदिनुहोस् न।
त्यो त कस्तो रहस्यमय कुरा छ यसमा होइन। म त घुम्दै जाँदाखेरिमा उहाँकै घरमा गएको टुप्लुक्कै झापा गएर उहाँहरूभित्र सुत्नु भएको रहेछ, बाहिर गएर उहाँको भाउजूले खोतल्नु भयो, गीत गाऊ बाबु, पश्चिमको मान्छे गीत गाउँछन् भन्ने कुरा गर्नुभयो।
ए
ल गाउँ न त भनेर एउटा गीत गाइदिएको थिएँ। त्यहाँदेखि यो बिस्तारै बिस्तारै दाईहरू बाहिर निस्केर अब ल लगाउँ न त, यत्तिको स्वर भएको यत्तिको भएको मान्छेसँग कस्तो कस्तो मान्छेहरू त बजारमा बिकेका छन् भने तिमीलाई त के हुन्छ र भनेर लानुभएको।
अहिले ती पुराना दिनहरू सम्झिँदा चाहिँ, ती सङ्घर्षका दिनहरू सम्झिँदा चाहिँ कस्तो लाग्दो रहेछ?
कस्तो लाग्छ लाग्छ नि, म त कहिलेकाहीँ रुन्छु पनि,
कहिलेकाहीँ जिन्दगीमा तपाईँ रुनु भएको
कति रोएको छु त, अस्ति रोएको।
के कारणले होइन रुनु भएको छ?
कारण त केही होइन, यो पहिला यस्तो दुःख पाएँ होइन, दुःख सम्झेर अहिले के एक्कासी कसरी भाग्य चाहिँ के भएको भनेर त्यो लाग्छ। त्यो अगाडि त्यो पुरा धुनहरू पनि ट्वाँ पारेको, त्यो गलैँचाको भारी बोकेको होइन, त्यस्तो भिडियोहरू स्वाट्टै त्यो उतादेखि हालेको त्यो देख्दाखेरिमा कस्तो मन अर्कै हुने रहेछ। भक्कानी
ती गलैँचा बेच्दै गरेको होइन, त्यसरी त्यो भिडियो देख्दा जे होस् मन भक्कानिन्छ अहिले पनि।
भक्कानिन्छ। तर अहिले पनि कस्तो कस्तो लाग्छ काम गर्न पाए कस्तो होइन, दाउरा गर्न जाऊँ, घाँस गाउँमा घाँस दाउरा गर्ने, कता कता जान बानी परेको, उतातिर पनि काम गर्न बानी परेको, एक्लै बस्न त अचम्म लाग्दो रहेछ। एक दिन कहिलेकाहीँ खाली भएको दिनमा त कस्तो अर्कै लाग्छ।
भनेपछि गाउँमा चाहिँ अब थोरै तपाईँको गाउँको बारेमा पनि बुझौँ होइन, बाल्यकालतिर पनि फर्क्यौँ। तपाईँ के छ सानैदेखि घाँस दाउरा मेलापात गर्दै आउनुभएको मान्छे होइन?
सानैदेखि हो म त, सानैदेखि नै फेरि गुच्चाहरू खेल्थेँ नि त गाउँमा, त्यस्तो पनि म खेल्दिनँ थिएँ, केही नै खेल्दैन थिएँ कि, त्यस्तो सिम्पल पाराको हो मान्छे।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको चाहिँ?
बहिनी, दुईवटा बहिनी। अहिले घरमा मम्मी बुवा हुनुहुन्छ, बुवा चाहिँ बाहिर हुन्छ इन्डिया, बहिनी छ, दुईवटा बहिनी दुईवटा भाइ, मम्मी हुनुहुन्छ, अनि
त्यति नै।
त्यति नै।
अनि मम्मी भाइ बुवा, अनि मम्मी बाबाका बुहारी चाहिँ हुनुहुन्न?
होइन, बुहारी पनि छिन्
खै त किन नभने त अघि?
माइती घरमा। मेरो घरमा त नाइन त माइतीमा। अब
तपाईँ खास विवाहित कि अविवाहित? ल ठ्याक्कै भनिदिनुहोस्।
म विवाहित हो,
ए विवाहित हो है? त दर्शकहरूलाई त थाहा छैन नि त तपाईँ विवाहित हो भन्ने त थाहा छ?
थाहा छ नि सबैजनालाई। विवाहित हो।
अनि खै त मिसलाई यहाँ लिएको काठमाडौँ दोहोरीतिर
कहाँ गाउँको मान्छे केही नि गाउन जान्दैन, कहाँ दोहोरी ल्याउ।
ल्याउनु पर्यो, यसो घुमाउनु पर्यो नि त काठमाडौँ सहरमा। उहाँले शङ्का गर्नुहुन्छ होला नि त यसरी गीत गाइँदा त राम्रो राम्रोसित गीत गाउँदा कतै उतै पो हो कि भन्ने पनि हुनसक्छ।
अह होइन, त्यति
कसरी लिनुहुन्छ तपाईँको यो कामलाई उहाँले चाहिँ कसरी निहालिदिनु भएको छ?
के होइन, जति भयो दुनियाँको अगाडि होइन, जति आफ्नो नाम कमाउनु, जति सबैको प्यारो जसरी बन्न सकिन्छ त्यसै गर्नु, त्यस्तै हुन्छ। विश्वास दिलाउन सकिन्छ नि त। म भन्छु नि त यस्तै यस्तै हो, नाम जोडेँ मैले पहिल्यै भनेर सम्झेँ। अब त्यही भएर के कुनै पनि शङ्का हुन्न।
खुसी हुनुहुन्छ जे होस् उहाँ।
खुसी ए भाइरलको बुढी, भाइरलको बुढी भनेर बोलाउँछन्, जिस्काएको त्यही हो।
ए गाउँमा है? भनेपछि उहाँको नामै चेन्ज भयो त भाइरलको बुढी।
भाइरलको बुढी कतै
तपाईँ यति धेरै भाइरल भएपछि, यति धेरै दर्शकको माया पाएपछि चाहिँ गाउँतिर अझै जानु भएको छैन होला है सायद।
छैन नि म गएको। अब त भाइरल एक महिनासम्म भाइरल हुने हो क्यार, त्यहाँदेखि पछि चर्चित हो, त्यहाँ पछि लोकप्रिय होला होइन। अब त चर्चितमा आइसक्यो होला जस्तो लाग्छ। भाग्य
अब गाउँमा त सबैले माया गर्नुहुन्छ होला है, हेर्ने नजरै बेग्लै हुन्छ होला अब त सबैको।
कुन्नि, अब त्यो त थाहा छैन, हाम्रो गाउँठाउँले बुझ्दैन अलिकति कलाकारिता क्षेत्र भनेपछि कतिको हेर्नुहुन्छ थाहा छैन, म गएको छैन नि त। अब जाने हो
अब जाने प्लानमा हुनुहुन्छ जे होस् होइन। अब धेरै कुरा त अब हामी अघि अगाडिको भिडियोमा पनि गरेका छौँ होइन। अब एक दुईवटा गीत सुन्छौँ, त्यसपछि फेरि हामी अब बिदा हुनुपर्ने हुन्छ होइन।
गीत सुन्नु ल। के
गाउँमा तपाईँको त्यो मेलापात गर्दा होइन, गाउने खालको अलि सानो सानोमा गाउने खालको एउटा गीत गाइदिनुहोस् न त। तपाईँको यो गीत गाउँदा होइन जो कहिले गाउँको याद दिलायो भन्ने खालको होस् न।
म पहिला सानो हुँदाखेरिमा उहाँ एउटा गीत गाइरहन्थेँ कि,
तपाईँ सानो एकदम चञ्चले मान्छे रे है,
हो त नि, चञ्चले हो म।
नाङ्गै हिँड्नुहुन्थ्यो रे।
आमा ना, हजुरले नि लुगा लगाएर आउनुभयो र कस्तो कुरा गर्नुहुन्छ? नाङ
मैले सुनेको अलि ठुलो हुन्जेलसम्म पनि अलि हो कि होइन? तपाईँको एकजना नजिकका साथीले भन्नुहुन्थ्यो, ए प्रकाश त 5 क्लाससम्म पढ्दा त एउटा नाङ्गै हिँड्थ्यो भन्नुहुन्थ्यो
त्यो त कसले गफै हान्थ्यो हो त्यो होइन,
होइन?
त्यो त सुत्दाखेरिमा होला।
सुत्दा फेरि तपाईँ गाउँमा एकदमै मेलापात गर्दा होइन होस्, अलि विदेशमा बसेर हेर्नेले पनि ओहो म त गाउँमै छु कि क्या हो टाइपको झल्को मेटाइने गाइदिनुहोस्।
तल सेरी कानाजुरा मल परसो पुगना हो के, खेलाउँदाखेरिमा क्या हामी त गाउँमा त रमाइलो हुन्थ्यो नि त। तल सेरी कानाजुरा मल परसो पुग्यो न हो के, आवे जाइऔँ र भेटियौँ सोध्छु मैना मेरीकन भन्थ्यौँ के, मैना मेरी कानाजुरा जाइआउँ र भेटिआउँ सोध्छु, मैना मेरी कानाजुरा जाइआउँ र भेटिआउँ सोध्छु, प्यारी मेरी काना।
जाइआउँ र भेटिआउँ सोध्छु, जाइआउँ र यस्तै यस्तै गाउँथ्यौँ।
यस्तो खालका गीत गाउनुहुन्थ्यो होइन। यसको फेरि उता पश्चिमतिरका अलि भाव नबुझ्न सक्नुहुन्छ, यसो बुझाइदिनुहोस् न।
तल सेरिकन मल पर्सो पुग्यो न हो के भनेको, तल एउटा खेत छ होइन, त्यसलाई मल पर्सो, मलहरू पर्सोहरू त थाहा छ नि त, त्यो पुगेन हो कि होइन, मेरी बुढीलाई मेरो प्यारीलाई पनि त्यस्तै भएको छ कि नपुगे जस्तो, उता मल पर्सो पुगेन, मेरो बुढीलाई माया पुगेन कि होइन।
पर्स्यौला। ए
जाइआउँ र भेटिआउँ सोध्छु मैना मेरिकन भनेको जाइआउँ र गएर भेटौँ कि सोध्छु होइन मेरो प्यारीकन, उसलाई कहिले माया पुगेको छैन कि भन्न खोजेको। देउडा गीतहरू बुझ्यो भने एकदमै राम्रो हुन्छ।
राम्रो हुन्छ होइन। ल एउटा यता पश्चिमतिरको, अब यो त सुदूरपश्चिमतिरको त्यो भेगला भयो, अब यता पश्चिम साइडको।
ल माखुरीको जाल लाउँथे पिरती नपरे त काल, हे हे आउनु भएको छ यो माया लिनलाई, यो माया लिनलाई, मन त थियो न इन्टरभ्यू दिनलाई, माखुरीको जाल, माखुरीको जाल लाउँथे पिरती नपरे त काल, माखुरीको जाल लाउँथे पिरती नपरे त काल।
ए है।
Thank you so much. अहिले हामी घुम्न आएको छौँ होइन, बाटोमा अब अलि अप्ठ्यारो हुन्छ नि त।
आज घुम्दै फिर्दै थियौँ होइन, यसो घुमाइयो।
स्टुडियोमा आउँछ क्या मलाई,
अब ठ्याक्कै यो के अरे हामी कहाँ आएर घुम्न आयो रे, ठ्याक्कै भूत खेलायो।
भूत खेला आएको छौँ, मलाई स्टुडियोमा आउँछ क्या माइक, जब माइक हातमा गयो तब आउँछ गीतहरू, किन कुन्नी बाहिर के भएको।
तपाईँले भन्नुभएको थियो माइक त नलिएर आउनु होला होइन, आज घुमघाम मात्रै गर्ने हो भन्नुभएको थियो। त्यही पनि अब माइक त अब फेरि हाम्रो काम पनि हो होइन। जस्तै एउटा किसानले भैँसा खुर्पेटो पछाडि भिडेर जहाँ गयो नि हिँड्छ भने जस्तो हाम्रो फेरि यो क्यामेरा माइकहरू लगभग साथमै हुन्छ नि। त्यसरी चाहिँ भने छोटो मिठो कुराकानी गरेर अब लामो कुराकानी अर्को भिडियोमा गरौँला होइन। प्रकाशजी, अब दुवैजना हामीलाई पनि हतार, तपाईँलाई पनि हतार, अब हामी छुट्टिने बेला भएको छ। यो छोटो इन्टरभ्यू हेरेर बस्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई, मेरो भगवान रूपी दर्शकहरू होइन, मेरो आमा बुवा दिदी बहिनी दाइ भाइ जो पनि हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, नेपालभन्दा विदेश हुनुहुन्छ, विदेश जहाँ हुनुहुन्छ होइन, एकदमै माया गर्नुभएको छ, अझै नै माया गरिदिनु होला। र यहाँतिर भएको दर्शकहरूले पनि युट्युबतिर हेरिराख्नु होला, मेरो भिडियोहरू लाइभ दोहोरीहरू आइरहेछ दिनानुदिन। पश्चिमतिर अब म घर जाँदैछु, कोलपुर, सुर्खेत, दैलेख, कालीकोट अनि दाङ कता कता हुनुहुन्छ होइन, म त्यतै जान्छु।
ए।
अब 28-25 गतेतिर एक हप्ताको लागि म घर भेटघाट गर्न जाँदैछु नयाँ वर्षको बेला। सबैजनालाई त्यतै भेटौँला, त्यही भन्न चाहन्छु। उतातिरको दर्शकहरू हुन्छन् त्यतै भेटौँला, आउनु होला भेटघाट गर्नलाई, त्यही हो।